चाँदनीको पुलमा अडिरहन्छ मन।
खप्तड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज कडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radio paschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। अछाममा बलात्कार गरेर महिलालाई गर्भवती बनाएको आरोपमा दुईजना पक्राउ। कैलाली प्रहरीद्वारा भन्सार छलेर ल्याइएका 2.5 लाख बराबरको सामान बरामद। कैलाली गाउँपालिकाका एकजना लागु औषध सहित पक्राउ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले शुल्क वृद्धि गरेपछि 5 विद्यार्थी संगठनको विरोध। कञ्चनपुरमा वडा अध्यक्षमाथि आक्रमण। सरकारको नेतृत्व गर्न तयार रहेको काङ्ग्रेस सभापति देउबाको भनाई। सबै राजनीतिक दलहरूले काङ्ग्रेसको नेतृत्व निशर्त रूपमा स्वीकार गरेर एकताबद्ध हुनुपर्नेमा काङ्ग्रेस नेता एनपी साउदको जोड। माओवादी केन्द्रको केन्द्रीय समिति संख्या 200 नै काम रहने, प्रधानमन्त्री हटाउनेदेखि ध्रुवीकरणबारे छलफल। र सिराहाको मालपोत कार्यालयमा बम विस्फोट, 8 जना घाइते।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014493329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
सुन्नु त, लम्कीबाट फर्किने बेलामा यसो मरमसला लिएर आउनु होला नि, घरमा सबै मसला सकिएको छ के।
हे तिमी पनि सक्दिन म, तिमी आफै लिएर आउनु।
हजुर पनि आफू जाने आउने अनि मलाई किन दुःख दिनुहुन्छ के?
तिमीलाई लम्की किन पुग्नु पर्यो, हाम्रै गणेशपुरमा छँदैछ नि ओमकार किराना पसल, त्यहीँ गएर ल्याउनु भनेको क्या लाटी। हजुर,
हाम्रो यहाँ शुभ कार्यका लागि पूजा सामग्री पाइनुका साथै किराना सामान तथा शुद्ध स्वादिलो मसला सामग्री, अलैँची, सुकमेल, मरिच, ल्वाङ, जिरा, हल्दी, गरम मसला, मिक्स मसला, मेथी, दालचिनी, टिमुर, जाइफल, जाइपत्री तथा चियाका विभिन्न प्रकारका मसला सुपथ मूल्यमा पाइन्छ।
प्रोपराइटर चन्द्रकला खनाल, ओमकार किराना पसल, लम्कीचुवा नगरपालिका 2, गणेशपुर, कैलाली।
सम्पर्क मोबाइल नम्बर 9848427293।
के बारम्बार आँखाको उपचार गर्दा गर्दै थाक्नु भएको छ या उपचार गर्न टाढा जानुपर्ने भएकोले घरमै रोग पालेर बस्नु भएको छ? यदि त्यसो हो भने अब चिन्ता मान्नु पर्दैन। हाम्रै लम्की बजारमा खुलेको छ बोहरा आँखा उपचार केन्द्र।
हजुर, अनुभवी विशेषज्ञद्वारा वैज्ञानिक तथा अत्याधुनिक मेसिनबाट आँखाको जाँच तथा उपचार गरिन्छ।
बच्चाहरूको अल्छी आँखाको सम्पूर्ण उपचार,
नलीको जाँच, दृष्टि तथा चस्माको जाँच पनि गरिन्छ।
आँखा सम्बन्धी विभिन्न रोगको उपचारका साथै टाउको दुख्ने सम्बन्धी समस्याको उपचार गरिन्छ। छिटो गर्नुहोस्, आँखाको रोग पालेर नबस्नुहोस्, भविष्यमा पछुताउनु पर्छ। आजै सम्पर्क गर्नुहोस् बोहरा आँखा उपचार केन्द्र।
प्रोपराइटर उमेश बोहरा, बोहरा आँखा उपचार केन्द्र, लम्कीचुवा नगरपालिका 1, लम्की, पोखरेल होटलको अगाडिपट्टि। सम्पर्क मोबाइल नम्बर 9844814239।
सम्झना, ए सम्झना, छिटो आउनु भनेको, खाना सेलाइसक्यो। बाबुलाई पनि भन, झन् आज हतार छ भनेको बुझ्ने नै होइन।
ओहो, आज हाम्रो बा आमालाई के को चटारो हो यस्तो? चटक्क परेर कहाँ जाने विचार छ बुढाबुढीको बिहान बिहानै?
ल झन् हिजै भनेको होइन, आज म र तिम्री आमा कोरोनाको खोप लिन जाने भनेर।
सरकारले हामी जस्तै ज्येष्ठ नागरिक र 65 वर्षदेखि माथिका सबैलाई यही फागुन 23 बाट कोरोना खोप लगाउन आह्वान गरेको छ। अनि हामी नगई हुन्छ त?
जानु त पर्यो नि। विश्व स्वास्थ्य संगठनले प्रयोगको अनुमति दिएको यो खोप सुरक्षित र प्रभावकारी छ।
त्यही भएर छिटो जान तयार भएको नि। मलाई त यो कोरोनाबाट बच्न खोप लगाउन हतार नै भइसक्यो।
ल बा लिनुस्, खोप लगाउन आउँदा नागरिकता वा उमेर खुल्ने सरकारी परिचय पत्र लिएर आउनु भनेको छ, राम्ररी राख्नुस् है।
यही फागुन 23 गतेदेखि 65 वर्षदेखि माथिका सबैलाई कोभिड-19 को खोप निशुल्क दिइँदैछ। आफ्नो नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउनुहोस्। आफ्नो परिवारका ज्येष्ठ सदस्यलाई स्वास्थ्य संस्थामा लगेर खोप लिन सहयोग गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, USAID र सुहारा।
अब आजको खबर विस्तारमा। महिला गर्भवती बनाएको आरोपमा अछाममा दुईजना पक्राउ परेको खबर प्राप्त भएको छ। अछामको पञ्चेदेउल नगरपालिकाकी एक महिलालाई बलात्कार गरेर गर्भवती बनाएको आरोपमा सोही नगरपालिकाका 45 र 22 वर्षीय पुरुषलाई पक्राउ गरिएको अछाम प्रहरीले जनाएको छ। गत फागुन 26 गते जिल्ला प्रहरी कार्यालय अछाममा पीडित पक्षले दिएको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। महिला 4 महिनाकी गर्भवती रहेको अछाम प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले भारतबाट भन्सार छलेर ल्याइएका 2.5 लाख बराबरको सामान अवैध सामान बरामद गरेको छ। हिजो बिहान प्रहरी टोलीले धनगढी उपमहानगरपालिका वडा नम्बर 1 स्थित सडक खण्डमा भारतबाट अवैध रूपमा भन्सार छलेर ल्याइएका 170 थान लेडिज सुट, कुर्ती 90 थान, पाउडर 115 दर्जन, कोटको अस्तर 4 रोल, कपडा 1 थान गरी 1,18,900 बराबरको सामान बेवारिसी अवस्थामा फेला पारेको बताइएको छ। बरामद गरिएका सामानलाई आवश्यक कारबाहीका लागि त्रिनगर भन्सार कार्यालय कैलालीमा पठाइएको छ। यस्तै कैलाली प्रहरीले धनगढी उपमहानगरपालिका वडा नम्बर 19 खेदाबाट भन्सार छलेर ल्याएका 30 बोरा चिनी, मोबिल, प्लास्टिकको डोरी 1,07,100 बराबरको अवैध सामान बेवारिसी अवस्थामा फेला पारेको छ। सो सामानलाई पनि आवश्यक कारबाहीका लागि त्रिनगर भन्सार कार्यालय बुझाइएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। हिजो साँझ जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 रामपुरका 48 वर्षीय रामविलास चौधरी क्लोफेनिरामिन मेलिएटेन कोडिन फस्फेट सिरप लेखिएको लागु औषधका 40 थान सिसीसहित पक्राउ परेका हुन्। प्लास्टिकको कट्टा बोकेर शङ्कास्पद रूपमा हिन्डुल गरिरहेको अवस्थामा चेक जाँच गर्दा उनको साथबाट लागु औषध फेला परेको प्रहरीले जनाएको छ। उनी विरुद्ध लागु औषध शीर्षकमा मुद्दा दर्ता गर्दै थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। कैलालीमा नदी तर्ने क्रममा बेपत्ता भएका एक युवक मृत अवस्थामा फेला परेका छन्। टिकापुर नगरपालिका 1 खक्रौला स्थित मोहना नदी तर्ने क्रममा बगेर बेपत्ता भएका भारतको लखिमपुर खिरीका 18 वर्षीय सैबाज रिवास खान युवकको शव फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बेपत्ता भएका उनको शव सीमावर्ती क्षेत्रमा भारततर्फ नदीमै फेला परेको बताइएको छ। उनी भारतबाट नेपालतर्फ आउने क्रममा बगेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भारतबाट आएका आफन्तले मृतकको शव बुझेका छन्। सुदूरपश्चिम प्रदेशमा बर्खे सिजनमा रासायनिक मलको अभाव नहुने दावी गरिएको छ। चाहिने आवश्यक मलको मौजदात रहेकोले चैते धान बर्खे सिजनमा मलको अभाव नहुने बताइएको छ। गहुँ छर्ने बेलामा मलको अभावमा किसानहरू रहे पनि अहिले भने त्यस्तो अवस्था नरहेको सहज बिक्री वितरण गरिने बताइएको छ। प्रदेशमा रासायनिक मल आपूर्ति गर्ने जिम्मेवारी पाएको कृषि सामग्री र साल ट्रेडिङले किसानहरूलाई कृषि सहकारी मार्फत मलको बिक्री वितरण हुँदै आएको छ। हाल चाहिने आवश्यक मल भण्डारण समेत भएपछि थप आपूर्तिका लागि समेत तयारी अवस्थामा रहेको बताइएको छ। नेपाल भारत सीमामा पर्ने झुलाघाट नाकामा पछिल्लो एक महिनाभित्र 1500 भन्दा धेरैको स्वास्थ्य चेक जाँच गरिएको छ। गत माघ 25 गतेदेखि अहिलेसम्म 1544 जनाको स्वास्थ्य चेक जाँच गरिएको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश भट्टले बताउनुभयो। उहाँका अनुसार 1268 पुरुष र 276 महिलाको स्वास्थ्य जाँच गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा गत माघ 25 गतेदेखि भारतसँग जोडिएको सीमा नाका झुलाघाट हेल्थ डेस्क सञ्चालनमा ल्याइएको हो। नाका खुल्ला भएसँगै सीमा क्षेत्रबाट आवतजावत गर्ने नागरिकको स्वास्थ्य परीक्षण गर्न हेल्थ डेस्क सञ्चालनमा ल्याइएको हो। सीमा हुँदै आवतजावत गर्ने नागरिकको कोरोना लगायत अन्य परीक्षण र उपचार भइरहेको भट्टले बताउनुभयो। साथै हेल्थ डेस्कबाट परामर्श दिने काम पनि भइरहेको छ। हेल्थ डेस्कबाट स्वास्थ्य चौकी स्तरकै सेवा प्रदान भइरहेकोले स्थानीय नागरिकलाई पनि सेवा प्रदान भइरहेको बताइएको छ। वरिपरिका अन्य नागरिकलाई पनि स्वास्थ्य सेवा प्रदान गरिरहेको बताइएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले विभिन्न संकायमा शुल्क वृद्धि गरेपछि 5 विद्यार्थी संगठनले विरोध जनाएका छन्। विश्वविद्यालयले चालु शैक्षिक सत्रदेखि विभिन्न संकायमा शुल्क वृद्धि गरेपछि जिल्लामा क्रियाशील विद्यार्थी संगठन विरोधमा उत्रिएका हुन्। एमाले निकट अनेरा सब्यु, काङ्ग्रेस निकट नेवी सङ्घ, माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, नेकपा विप्लव निकट क्रान्तिकारी र राष्ट्रिय जनमोर्चा निकट अखिल छैटौँले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गराएका हुन्। विज्ञप्तिमा सरकारको पूर्ण लगानीमा सञ्चालित विश्वविद्यालयले चर्को शुल्क निर्धारण गरेको, परीक्षा शुल्क वृद्धि गरेर विद्यार्थीलाई मारमा पारेको उल्लेख रहेको छ। कञ्चनपुरमा एकजना वडा अध्यक्षमाथि आक्रमण भएको घटना सार्वजनिक भएको छ। बेतकोट नगरपालिका 5 का वडा अध्यक्ष गणेश विक कुशलमाथि ढुङ्गा प्रहार गरी आक्रमण गरिएको छ। स्थानीय राजेन्द्र बोहरा राजी र धनराज बोहरा लगायतकाले सामान्य विवादमा अध्यक्ष विकमाथि ढुङ्गा प्रहार गरी घाइते बनाएको बताइएको छ। घाइते वडा अध्यक्षको महाकाली अस्पतालमा उपचार भइरहेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय जनगणना 2078 का लागि हिजो देशका 87 स्थानमा जिल्ला जनगणना कार्यालय स्थापना गरिएको छ। 7 प्रदेश, 77 जिल्ला र केही ठूला जिल्लामा एकभन्दा बढी रहने गरी 87वटा जनगणना कार्यालय स्थापना गरिएका हुन्। काठमाडौँमा 5वटा, झापा, मोरङ, सुनसरी, रूपन्देही, कैलालीमा दुई दुईवटा जनगणना कार्यालय छन्। जनगणना अधिकारी र सहायक अधिकारीको जिम्मेवारी तोकेर कार्यालय स्थापना गरिएको बताइएको छ। केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुन्डीराज लामिछानेले कार्यालय स्थापनासँगै अब प्रशिक्षक तालिम, स्थानीय जनगणना अधिकृत तालिम सञ्चालन गर्ने बताउनुभयो। जनगणनामा खटाइने 8000 सुपरिवेक्षक र 39,000 गणक भर्तीका निम्ति चैत्र 11 गतेसम्म अनलाइन आवेदन खुल्ला गरिएको छ। अहिलेसम्म 1,40,000 बढीले आवेदन दिएको जनाइएको छ। आगामी जेठ 25 गतेबाट असार 8 गतेभित्र सम्पन्न हुने गरी जनगणना कार्य गर्न लागि हो। काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा सङ्कटको बेला सरकारको नेतृत्व गर्ने अवसर आएमा आफू पछि नहट्ने बताउनु भएको छ। बाराको पचरौता नगरपालिका अन्तर्गत भारतीय सीमावर्ती गाउँ बेलदारीमा खुमबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा हिजो आयोजित कुस्ती प्रतियोगिता उद्घाटन गर्ने क्रममा उहाँले काङ्ग्रेस पदको लोभी नभएको बताउनुभयो। जब जब देशमा सङ्कट आएको छ तब तब नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरेर देशलाई निकास दिएको इतिहास छ, उहाँले भन्नुभयो। अहिले पनि देशको राजनीतिक सङ्कटले सरकार अप्ठ्यारोमा परेकोले त्यसको निकास दिन आफूले जिम्मेवारी लिन तयार भएको देउवाले बताउनुभयो। काङ्ग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाले अब बन्ने सरकारको प्रमुख काम निर्वाचन गराउने भएको बताउनु भएको छ। प्रेस युनियनले हिजो खोटाङको हलेसियामा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता कोइरालाले अब आउने सरकारले अर्ली या मध्यावधि जे भने पनि निर्वाचन गराउने मुख्य नै काम भएको बताउनु भएको हो। निर्वाचन गराउनलाई काङ्ग्रेस सरकारमा जाने कोइरालाको भनाइरहेको थियो। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले सबै राजनीतिक दलहरूले काङ्ग्रेसको नेतृत्व निशर्त रूपमा स्वीकार गरेर एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ। हिजो नेपाल राष्ट्रिय मगर सङ्घको प्रथम सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेसलाई अन्य दलहरूसँग अपवित्र सम्झौता गरेर सरकारमा जानुपर्ने कुनै आवश्यकता नरहेको पनि जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति 200 सदस्यीय रहने भएको छ। पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा हिजो बसेको बैठकले एमालेसँग एकता गर्दाको संख्या नै कायम राख्ने निर्णय गरेको केन्द्रीय सदस्य युवराज चौलागाईले बताउनुभयो। हिजोको केन्द्रीय समिति बैठकमा करिब 185 जना सहभागी थिए। एमालेसँगको एकतापछि 5 केन्द्रीय सदस्यको मृत्यु भएको, 10 जना सदस्य अनुपस्थित रहेको बताइएको छ। पार्टी एकता अघि माओवादी केन्द्रमा झण्डै 4000 जनाको केन्द्रीय समितिको संख्या थियो। बैठकले एमालेतिर लागेका रामबहादुर थापा, लेखराज भट्ट, प्रभु शाह लगायत नेताहरूका कारण पार्टीलाई खासै प्रभाव नपरेको निष्कर्ष पनि निकालेको छ। हिजोको बैठकमा अध्यक्ष पुष्पकमल दाहालसहित 10 जना नेताले धारणा राखेका थिए। बैठक आज बिहान 11 बजे पुनः बस्दैछ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय, प्रादेशिक वा स्थानीय तहका सडक अबदेखि पक्की र सुरक्षित हुने बताउनु भएको छ। माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री परिवर्तनदेखि राजनीतिक ध्रुवीकरणको बारेमा छलफल भएको बताइएको छ। पार्टी कार्यालय पेरिस डाँडामा कोटेश्वरमा हिजोबाट सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले नेकपाको एकता खारेज गरेर समस्या भएको टिप्पणी गर्दै अनावश्यक ठाउँमा हात हाल्न हुन्थेन भन्नुभयो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारबाट तत्काल हटाउनुपर्ने बताउनुभयो। यद्यपि ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिनेबारे हिजो निर्णय भएको छैन। प्रदेश 1बाट सावित्री भूषाल, 2बाट विश्वनाथ शाह, बागमतीबाट नारायण दाहाल, गण्डकीबाट हितराज पाण्डे, लुम्बिनीबाट अन्सरी घरती, कर्णालीबाट माया शर्मा र सुदूरपश्चिमबाट नेपबहादुर चौधरीले सर्वोच्चको निर्णयपछिको राजनीतिक अवस्थाका बारेमा बैठकमा जानकारी गराएका थिए। बैठकमा बोल्ने नेताहरूले वृहत ध्रुवीकरण गरेर सबै माओवादीलाई समेटेर जानुपर्नेमा जोड दिएका थिए। केन्द्रीय समितिको बैठक आज बिहान 11 बजे फेरि बस्ने गरी स्थगित भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षले पछिल्लो समयमा अनधिकृत निर्णय गरेको दावी गर्दै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले ती निर्णय कार्यान्वयन नगर्न माग गर्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। गत शुक्रबार ओली पक्षले आफू निकटका केन्द्रीय सदस्यहरूको भेला गरेर केन्द्रीय कमिटिमा सदस्य थप गर्नेदेखि विधान संशोधन लगायतका बारेमा निर्णय गरेको थियो। नेपाल पक्षका 11 जना स्थायी कमिटी सदस्यहरूले हस्ताक्षर गरेर आयोगमा बुझाएको पत्रमा ओली पक्षले गरेको निर्णयलाई वैधानिकता नदिन माग गरिएको छ। गएको 24 घण्टामा नेपालमा थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 2,75,231 पुगेको छ। गएको 24 घण्टामा 77 जना कोरोना मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,71,326 पुगेको बताइएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा कोरोनाबाट कसैको मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3014 रहेको छ। सिराहाको लाहानस्थित मालपोत कार्यालयमा भएको बम विस्फोट घटनाको जिम्मेवारी जनतान्त्रिक तराई मुक्ति मोर्चा जयकृष्ण गोइत समूहले लिएको छ। गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले प्रेस विज्ञप्ति जारी गर्दै विस्फोटको जिम्मेवारी लिएको हो। मधेस स्वतन्त्र देश हुनुपर्ने माग राख्दै सशस्त्र सङ्घर्षरत गोइत समूहले तराई मधेसमा भ्रष्टाचार तथा अपराध बढ्दै गएको भन्दै विरोध स्वरूप विस्फोट गराएको जनाएको छ। मालपोत कार्यालयमा शङ्कास्पद विस्फोटक पदार्थ पड्किँदा 8 जना घाइते भएका छन्। हिजो दिउँसो लाहान नगरपालिका 8 2 नम्बर रोड स्थित मालपोत कार्यालयको कर्मचारी बस्ने कोठाको पलाइ छेउमा कुकर बम जस्तो देखिने शङ्कास्पद विस्फोटक पदार्थ विस्फोट भएको हो। विस्फोटमा परी सिराहा धनगढीमाई नगरपालिका 4 बस्ने 30 वर्षीय दिनेश कुमार भण्डारी, विष्णुपुर गाउँपालिका 3 बस्ने मालपोत कार्यालयका नायब सुब्बा 38 वर्षीय शिवकुमार यादव, गोलबजार नगरपालिका 6 बस्ने 35 वर्षीय लक्ष्मी राणा, सोही ठाउँकी 35 वर्षीय बेचनी मगर, लाहान नगरपालिका 16 बस्ने 52 वर्षीय लालबहादुर विक, गोलबजार नगरपालिका 4 बस्ने 38 वर्षीय फुलकुमारी ठाकुर, भगवानपुर गाउँपालिका 3 बस्ने 54 वर्षीय बद्रीनारायण यादव र धनगढीमाई नगरपालिका 13 बस्ने 82 वर्षीय भोलाबहादुर पाँचे मगर घाइते भएका छन्। घाइतेमध्ये भोलाबहादुर पाँचे मगरको सप्तऋषि अस्पताल लाहानमा तथा लक्ष्मी राणा, बेचनी मगर, लालबहादुर विक, फुलकुमारी ठाकुर र बद्रीनारायण यादव राउतको लाहानमा उपचार भइरहेको छ। दिनेश कुमार भण्डारीलाई सप्तऋषि अस्पताल लाहानमा उपचार पश्चात थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरद्वारा काठमाडौँ लगिएको छ भने नायब सुब्बा शिवकुमार यादवलाई विराटनगर नोबेल अस्पतालमा रिफर गरिएको बताइएको छ। घाइतेमध्ये दिनेश कुमारको अवस्था गम्भीर र लालबहादुर विक, फुलकुमारी ठाकुर र बद्रीनारायण यादवको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। विस्फोटबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
बाबा बाबा मलाई गिटार किनिदिनुस् न।
मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न।
अरे छोराछोरीले लुगा कपडा खेलौना गिटार के के भनेर हैरान पारिरहेछन् हैन? हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि।
धात लाठी, किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा Ridu gift and baby house छँदैछ नि, त्यहीँ गए भइगयो नि।
अनि के के पाइन्छ त त्यहाँ भन्नु न।
सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि।
Proprietor Ramesh Timilsina, Ridu gift and baby house, Lamkichuwa नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र,
सफल किचन वेयरको सामुन्नेको सटरमा।
सम्पर्क मोबाइल नम्बर 9824683259।
हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। कोभिड-19 प्रतिरोधात्मक खोप 20% नागरिकलाई निशुल्क दिइसकेपछि मात्रै आयात अनुमति दिने अडानबाट पछि हट्दै सरकारले निजी क्षेत्रलाई खोप ल्याउन बाटो खुल्ला गरेको छ। भारतको सिरम इन्स्टिच्युट अफ इन्डियालाई भुक्तानी नै दिइसके पनि सम्झौता अनुसारको थप 10 लाख डोज खोप तत्काल नपठाउने पत्रका साथै थप 50 लाख डोज खरिदको गृहकार्य अवरुद्ध र चीनबाट प्रतिबद्धता भएको अनुदानको खोप पनि ल्याउन ढिला भएपछि सरकारले निजी क्षेत्रलाई आयात खुल्ला गरेको हो। औषधि व्यवस्था विभागले हिजो सूचना जारी गर्दै अनुमतिका लागि इच्छुक र जो कोहीलाई उत्पादक कम्पनी, आधिकारिक आयातकर्ता वा उत्पादकले तोकेको आधिकारिक विक्रेतालाई औषधि वा खोपको आपतकालीन प्रयोग सम्बन्धी संहिता 2077मा तोकिएका कागजात सहित 7 दिनभित्र आवेदन दिन भनेको छ। खोपको एक्स फ्याक्ट्री मूल्य, ढुवानी भण्डारण सम्बन्धी सम्बन्धित मुलुकको कर, सेवा शुल्क समेत विश्लेषण गरी मुनाफा बढीमा 10% कायम हुने गरी लागत विवरण पेश गर्नुपर्ने सूचनामा भनिएको छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसले व्यवस्था जोगाउनतिर भूमिका खेल्नुपर्ने बताउनु भएको छ। काङ्ग्रेस म्याग्दीका पूर्व सभापति भूपेन्द्र बहादुर खड्काको छैटौं पुण्यतिथिमा हिजो जिल्ला सदरमुकाम बेनीमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, लामो सङ्घर्षबाट अहिलेको व्यवस्था परिवर्तन भएको हो, यसमा काङ्ग्रेसको ठूलो योगदान छ। हाम्रो पार्टीले सत्ता होइन व्यवस्था जोगाउनुपर्छ, उहाँले भन्नुभयो। काङ्ग्रेसले आफ्नो सिद्धान्त र एजेन्डालाई जनताले बुझ्ने गरी लैजान नसक्दा बीपी कोइरालाकै एजेन्डा बोकेर कम्युनिस्टले 2/3 नजिकको मत ल्याएको नेता पौडेलले जिकिर गर्नुभयो। गम्भीर समीक्षा गर्नुपर्छ। हामीले हाम्रो सिद्धान्त र दर्शनलाई ठिकसँग व्यवहारमा पनि उतार्न सकेनौँ र ठिकसँग जनतालाई बुझाउन पनि सकेनौँ, त्यसले हामी गुपचुपमा बस्नु हुँदैन, नेता पौडेलले भन्नुभयो। उहाँले काङ्ग्रेस प्रजातन्त्रवादीसँगै समाजवादी रहेको जिकिर गर्दै किसानको पार्टी र श्रमिकको साथी काङ्ग्रेस नै भएको बताउनुभयो। र नेपालमा पहिलो पटक 11 महिने बालकको सफल कलेजो प्रत्यारोपण गरिएको छ। शिक्षण अस्पतालका प्रत्यारोपणविद डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा 11 वर्षीय बालकको कलेजो प्रत्यारोपण गरिएको हो। बालकलाई 35 वर्षीय बाबुले कलेजो दान गर्नुभएको हो। अहिले प्रत्यारोपण गर्ने बच्चा र कलेजो दिने बाबुको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। भण्डारीसहित 60 जनाको टोलीले कलेजो प्रत्यारोपण गरेको हो। नेपालमा यसअघि 2073 साल मङ्सिरमा धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा सफल कलेजो प्रत्यारोपण सम्पन्न भएको थियो। प्रत्यारोपणविद डाक्टर पुकारचन्द्र श्रेष्ठको नेतृत्वमा 36 वर्षीय बलराम नागाको सफल प्रत्यारोपण गरिएको थियो। नागालाई 41 वर्षीय दिदीले कलेजो दान गर्नुभएको थियो। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। अछाममा बलात्कार गरेर महिलालाई गर्भवती बनाएको आरोपमा 2 जना पक्राउ। कैलाली प्रहरीद्वारा भन्सार छलेर ल्याइएका 2.5 लाख बराबरको अवैध सामान बरामद। कैलाली गाउँपालिकाका एकजना लागु औषधसहित पक्राउ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले शुल्क वृद्धि गरेपछि 5 विद्यार्थी संगठनको विरोध। कञ्चनपुरमा वडा अध्यक्षमाथि आक्रमण। सरकारको नेतृत्व गर्न आफू तयार रहेको काङ्ग्रेस सभापति देउवाको भनाई। सबै राजनैतिक दलहरूले काङ्ग्रेसको नेतृत्व निशर्त रूपमा स्वीकार गरेर एकताबद्ध हुनुपर्नेमा काङ्ग्रेस नेता एनपी साउदको जोड। माओवादी केन्द्रको केन्द्रीय समिति संख्या 200 नै कायम रहने, प्रधानमन्त्री हटाउनेदेखि ध्रुवीकरणबारे छलफल। र सिराहाको मालपोत कार्यालयमा बम विस्फोट, 8 जना घाइते। अवस्था बिहान 6:30 बजे प्रसारण भएको आजको खबर सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।